यो आन्दोलनमा के का लागि जानुभएको थियो, किन जानुभएको थियो, हैन? यो आन्दोलनमा जानुपर्छ भनेर तपाईलाई कसले इन्सपायर गरेको थियो, के छ त्यहाँबाट जाउँ न सामान्य प्रश्नबाट।
हुन्छ। विगत 2-3 वर्षदेखि म बिर्तामोडमा चाहिँ बसेर व्यवसाय गर्दै थिएँ सुनचाँदी सम्बन्धी।
हजुर
अब त्यही देशव्यापी रूपमा जुन जेनजी आन्दोलन भयो, जुन 23 गतेको घटनालाई निहालिरहेको थिएँ सोसियल मिडियाको थ्रुबाट भनौँ, अनि जुन यो सरकारले ती युवाहरूमाथि जो एउटा आवाज लिएर गएको थियो, ती युवाहरूमाथि चाहिँ एउटा दमन देखेर र प्लस अब यो हाम्रो जुन महानगरको मेयर हुनुहुन्छ बालेन्द्र शाहज्यू, हजुर, उहाँको पनि अब स्ट्याटसहरू हेरेर होइन पनि अलिकति चाहिँ प्रेरित भएको थिएँ म उहाँको स्ट्याटस।
हजुर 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 ए, उहाँबाट पनि प्रेरित हुनुभएको थियो, उहाँको स्ट्याटस पढ्नुभयो, अध्ययन गर्नुभयो।
हजुर हजुर, उहाँबाट पनि हजुर स्ट्याटस अध्ययन गरेर हजुर हजुर
उहाँ जतिको एउटा युवाले अपिल गरिसकेपछि जानुपर्छ यो आन्दोलनमा।
यो आन्दोलनमा चाहिँ जानुपर्ने रहेछ। अब किनभने उहाँलाई त हामी यस्तो युवावर्गको साथीहरूले त सबैजनाले मान्ने, फलो गरि नै राख्नु भएको हुन्छ नि त। म लगायत मेरो साथीहरू पनि त्यहाँ आन्दोलनमा जाने साथीहरू उहाँबाट धेरै प्रेरित हुनुहुन्थ्यो।
हजुर नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको विशेष संवादमा आज हामीसँग हुनुहुन्छ एक विशेष वक्ता, राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष, खास गरी भदौ 23 र 24 गतेको जेनजेड आन्दोलनमा घाइते हुनुभएका राजेश प्रतेलजी हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष होइन, अहिले उज्यालो नेपालमा तपाईँको पार्टी मर्ज भइसकेपछि, एकतामा गइसकेपछि यो दुईटा पार्टीको उपाध्यक्ष, राष्ट्रिय परिवर्तन पार्टीबाट अध्यक्ष, दुईटा पार्टीबाट मर्ज भइसकेपछि, एकता भइसकेपछि वरिष्ठ उपाध्यक्ष होइन, दोस्रो वरीयतामा कुलमान घिसिङ पछिको दोस्रो वरीयतामा हुनुहुन्छ होइन।
हजुर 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 अध्यक्ष, उपाध्यक्ष, उपाध्यक्ष, हजुर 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 हजुर।
अब हामी तपाईँको जुन आन्दोलनमा घाइते हुनुभयो, यो घाइते कसरी हुनुभयो भन्ने प्रसङ्गबाट जाउँ न त। खास गरी तपाईँ यो आन्दोलनमा के का लागि जानुभएको थियो, किन जानुभएको थियो, होइन? यो आन्दोलनमा जानुपर्छ भनेर तपाईलाई कसले इन्सपायर गरेको थियो, के छ त्यहाँबाट जाउँ न सामान्य प्रश्नबाट।
हुन्छ। विगत 2-3 वर्षदेखि म बिर्तामोडमा चाहिँ बसेर व्यवसाय गर्दै थिएँ सुनचाँदी सम्बन्धी।
हजुर
अब त्यही देशव्यापी रूपमा जुन जेनजी आन्दोलन भयो, जुन 23 गतेको घटनालाई निहालिरहेको थिएँ सोसियल मिडियाको थ्रुबाट भनौँ, अनि जुन यो सरकारले ती युवाहरूमाथि जो एउटा आवाज लिएर गएको थियो, ती युवाहरूमाथि चाहिँ एउटा दमन देखेर र प्लस अब यो हाम्रो जुन महानगरको मेयर हुनुहुन्छ बालेन्द्र शाहज्यू, हजुर, उहाँको पनि अब स्ट्याटसहरू हेरेर होइन पनि अलिकति चाहिँ प्रेरित भएको थिएँ म उहाँको स्ट्याटस।
हजुर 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 ए, उहाँबाट पनि प्रेरित हुनुभएको थियो, उहाँको स्ट्याटस पढ्नुभयो, अध्ययन गर्नुभयो।
हजुर हजुर, उहाँबाट पनि हजुर स्ट्याटस अध्ययन गरेर हजुर हजुर
उहाँ जतिको एउटा युवाले अपिल गरिसकेपछि जानुपर्छ यो आन्दोलनमा,
यो आन्दोलनमा चाहिँ जानुपर्ने रहेछ। अब किनभने उहाँलाई त हामी यस्तो युवावर्गको साथीहरूले त सबैजनाले मान्ने, फलो गरि नै राख्नु भएको हुन्छ नि त। म लगायत मेरो साथीहरू पनि त्यहाँ आन्दोलनमा जाने साथीहरू उहाँबाट धेरै प्रेरित हुनुहुन्थ्यो।
हजुर, त्यस कारणले यो आन्दोलनमा
हजुर हजुर, त्यो आन्दोलनमा त्यसरी सहभागी भयो।
त्यसरी पनि इन्सपायर हुनुभयो र स्वतःस्फूर्त जानुभयो होइन तपाईँको।
हजुर हजुर हजुर, त्यसरी पनि।
अब अहिले तपाईँको हालत यो छ होइन, एउटा खुट्टा गुमाउनु भएको छ आन्दोलनमा,
हजुर हजुर।
कस्तो छ घर परिवारको सहानुभूति, साथीभाइहरूको सहानुभूति कस्तो छ यतातिर जाउँ त?
घर परिवारबाट त अब त्यत्रो 75-76 जनाले चाहिँ अब कुर्बानी दिनुभयो, अब शरीरै रहेन भनौँ न, अब बितेर जानुभयो।
हजुर, 76 जना शहीद हुनुभयो।
हजुर, 76 जना शहीद हुनुभयो। अब छोरा चाहिँ एउटा अपाङ्ग शरीर लिएर भए पनि बाँचिदियो होइन।
हजुर,
अब हामी परिवारमा आमा, छोराछोरी, श्रीमती सबैजना खुसी हुनुहुन्छ, यस्तै शरीर लिएर भए पनि बाँचिदिस हुनुहुन्छ, जस खुसी हुनुहुन्छ भनौँ न।
त्यति धेरै दुःख
त्यति धेरै दुःख अब भन्छ नि, अब दुःख त छँदैछ।
परिवारमा छैन, दुःख त छ नै छ।
अब एउटा यो शरीरको अङ्गै गुमाएर हुँदाखेरि दुःख त हरेक कुराको छ, तर आफूभन्दा दुःख परेको व्यक्तिहरू पनि हुनुहुन्छ होइन, अहिले जो शोकमा हुनुहुन्छ उहाँहरूलाई हेरेर पनि अब त्यति धेरै दुःख मान्नु हुँदैन।
अब एउटा पारिवारिक कुरा भयो होइन, त्यो एउटा छुट्टै पाटो छ होइन, व्यवहारिक कुरा।
हजुर, छुट्टै पार्टी। हजुर
अब अलिकति हामी राजनीतिक प्रसङ्गतिर जाउँ होइन। अहिले खास गरी अन्तरिम सरकारले, नागरिक सरकारले फागुन 21 मा निर्वाचन गराउने भनेर जसरी तपाईँहरू निर्वाचनको तयारी गर्दै हुनुहुन्छ, जसरी चाहिँ निर्वाचनको गतिविधि अगाडि बढाइराख्नु भएको छ होइन, यो सँगै तपाईँले बिचमा पार्टी एकता पनि गर्नुभयो उज्यालो नेपालसँग होइन।
हजुर। हजुर।
अब चाहिँ नि तपाईँ होइन जेनजेडको अगुवा सुदन गुरुङ लगायतका अरू अरू अभियन्ताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर जोडिनु भयो होइन, तपाईँ पनि घाइते जेनजेडको होइन।
राष्ट्र। हजुर।
अब तपाईँ चाहिँ त्यो पार्टीमा किन जोडिनु भएन? जेनजेडको अगुवाहरूसँग तपाईँ किन जोडिनु भयो?
सबैजनाले चाहिँ यो अहिले जुन चलिरहेको छ एउटा लहरै भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीकै देखिन्छ प्रायः जसो त।
हजुर।
तर हामी चाहिँ अब उहाँहरूसँग नजोडिनु पर्ने कारणहरू चाहिँ अब धेरै भए तापनि एउटा विशेष कारण चाहिँ म कसरी प्रस्ताउन चाहन्छु भने, अब हो बालेन्द्रज्यू स्वयं पनि अब जेनजीहरूले एउटा मानेको व्यक्ति पनि उहाँ जोडिँदै गर्दाखेरि, तर हिजोको दिनमा त उहाँले पनि त एउटा फेसबुक स्ट्याटस मार्फत चाहिँ यिनीहरू पनि चोरै हो है भनेर त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दबाब दिनै भएको हो नि त।
हो।
अब अहिले मिल्दै गर्दाखेरि चाहिँ अब सबैजनाले चाहिँ अब राम्रो उहाँ नै उहाँ गइसकेपछि अलिकति एक खालको लहर भएको होइन। तर त्योभन्दा अगाडिको गतिविधिहरू निहाल्ने हो भने, सम्पूर्ण कुराहरू निहाल्ने हो भने त उहाँहरूबाट पनि त केही कमी कमजोरीहरू छन् होइन। र हामीले चाहिँ कस्तो पनि गऱ्यौँ भने अब हामी त धेरैजसो अब आन्दोलनमा घाइते हुनेहरू त युवाहरू छौँ, जेनजी पुस्ताको युवाहरू।
हो।
हाम्रो त अब यो राजनीतिकमा भर्खर भर्खर छिर्दैछौँ, राजनीतिक भविष्य पनि राम्रो छ नि त, लामो पनि छ।
हजुर।
अब पछिसम्मको लागि हामीले त फ्युचरसम्मको लागि हेर्नु पऱ्यो र जो चाहिँ एउटा सक्षम व्यक्ति छ, एउटा अगाडि पनि आफूलाई चाहिँ प्रमाणित गरिसक्नु भएको व्यक्ति कुलमान घिसिङज्यू, र उहाँमा अहिलेसम्म केही खोट पनि देखिएको छैन। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले रोजेर जानुपर्छ भन्ने एउटा सल्लाह गरेर नै चाहिँ उहाँलाई रोजेर हामी अगाडि बढिरहेको छौँ अहिले।
होइन, एउटा पोलिटिकल आधार तयार भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन, नयाँ पार्टी नै भनौँ न।
हजुर हजुर हजुर
अहिले धेरै जेनजेडका अभियन्ताहरू, जेनजेडका अगुवाहरू पनि त्यो पार्टीमा जोडिरहेका छन् होइन।
हजुर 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 हजुर
शीर्ष तहका नेताहरू, सेलिब्रेटी होइन, एकदमै प्रतिष्ठित व्यक्तिहरू, पत्रकारदेखि कलाकारदेखि सबै तहका मानिसहरू त्यो पार्टीमा जोडिरहेको छ कि।
हजुर जोडिनु।
तर तपाईँ किन जोडिनु भएन भन्ने मेरो प्रश्न के।
राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्नुभयो हजुरले?
हजुर
हजुर, मैले अघि पनि भनिहालेँ भन्न त होइन, फेरि त्यही कुरा भन्नु,
हजुर, हुन्छ, अलिकति त्यो चाहिँ क्लियर गरौँ न।
त्यो चाहिँ क्लियर कसरी उहाँहरूलाई पनि फेरि त्यो ठेसै पुग्ने गरी चाहिँ नभन्नु होला होइन।
होइन, पोलिटिकलमा अब अलिअलि त ठेस त पुगिहाल्छ नि, कहिलेकाहीँ पोलिटिकल आलोचना त स्वाभाविक मान्नुपर्छ क्या, उत्तेजित हुनु भएन।
हजुर हजुर ठिक छ। हजुर हजुर, त अघि पनि मैले तपाईँलाई थोरै त प्रश्न हालेँ। मुख्य कारण भनेको चाहिँ अब हामीले जुन यो लडाइँ गऱ्यौँ होइन, जुन विद्रोह थियो त्यो भनेको नै चाहिँ देशमा भ्रष्टाचार, बढ्दो भ्रष्टाचार भएर होइन त, सुशासन कायम नभएर त्यसको विरुद्ध थियो नि त।
हजुर।
तर अब अहिले हामी जोडिँदै गर्दाखेरि चाहिँ त्यो जुन एउटा एक खालको लहर चलेको छ, त्यो लहरसँग हामी पनि यत्रो सचेत भएर होइन, जेको विरुद्ध लडेको थियौँ त्यस्तै छाप भएको व्यक्तिहरूसँग चाहिँ मिलेर गयौँ भने त हाम्रो यो लडाइँ त गलत ठहरिन्छ नि त। हामीले दिएको यो योगदानमाथि प्रश्न उठ्छ होइन त, 75-76 जनाको बलिदानीमाथि चाहिँ भोलि गएर प्रश्न उठ्छ, तिमीहरूले त यसकै विरुद्ध लडेको थियो, फेरि अहिले आएर त यस्तै व्यक्तिहरूसँग जोडियो त के फरक रह्यो भन्ने खालको कुरा उठ्छ। त्यो प्रश्न नउठोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अहिले हाम्रै तरिकाले अगाडि बढिरहेको थियौँ होइन, आफ्नो नयाँ पार्टी खोलेर।
नयाँ पार्टी खोल्नुभयो।
र अब नयाँ पार्टीबाटै मात्रै पनि अब अहिले थोरै समय पनि थोरै भयो नि त हाम्रो, अब चुनावको लागि त एकदम खट्नु पनि पऱ्यो र अब विभिन्न कुराहरू हुन्छन् होइन यसमा। अब हामीसँग त्यत्रो धेरै भनौँ न यो अनुभवहरू पनि अलिकति अब राजनीतिक अनुभव पनि चाहिन्छ होइन, एउटा गार्जेनको भूमिका पनि निभाउनु पर्ने, सक्ने व्यक्तिसँग चाहिँ जोडिएर जानुपर्ने हामीले सोचिरहेको थियौँ होइन।
हजुर।
त्यही जाने क्रममा चाहिँ हामीले अब कुलमान घिसिङज्यूलाई चाहिँ एउटा अब जो एउटा प्रमाणित गरिसक्नु भएको छ, म चाहिँ गर्न सक्छु, काम गर्न सक्छु, गरेर आएको व्यक्ति हो भनेर उहाँले त प्रमाणित गरिसक्नु भएको छ नि त। अनि तसर्थ चाहिँ हामीले चाहिँ रासोपालाई छोडेर कुलमान घिसिङसँगै चाहिँ जोडिएर जाने निर्णय गरेको।
अब जनताले जनताको तर्फबाट नयाँहरू एक भइदिए होइन, पुरानो शक्तिहरूको विरुद्धमा, पुरानो व्यथितिहरूको विरुद्धमा चाहिँ नयाँ जति एक पैती हुन्थ्यो भन्ने एउटा अपेक्षा सदस्यता राखिरहेका छन् होइन।
हजुर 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 हजुर
त्यो मध्ये रासपा बाहेकका तपाईँहरू दुईटा पार्टी त एक हुनुभयो होइन, श्रम संस्कृति छ, अरू पनि धेरै दलहरू छन्।
हजुर हजुर।
यो दलहरूसँग चाहिँ एकताको पक्षमा तपाईँहरूको कम्युनिकेसन भइरहेको छ कि छैन, के हो त्यो बारेमा अब अलिकति प्रश्न पार्नुहोस् न।
यो विषयमा चाहिँ अब योभन्दा अगाडि चाहिँ हाम्रो यो नयाँ नयाँ दलहरूसँग चाहिँ प्रायः सबैसँग नै भनौँ न सहकार्य गरेर जाने कुराहरूमा, एकता गरेर जाने कुराहरूमा चाहिँ छलफल चाहिँ भएको हो।
को कुन पार्टीसँग पहल भयो?
र अब त्यसभित्र पनि विभिन्न कारणहरू छ। अब कोही चाहिँ अब एक्लै नै जाने, म आफै नै चाहिँ प्रधानमन्त्री मै हुन्छु, म एक्लै बन्छु भन्ने खालको एउटा कसैमा घमण्ड, कसैमा त्यो मिल्नै नसक्ने। अब कति हाम्रो एजेन्डाहरू मुद्दाहरू पनि त मिल्नु पऱ्यो नि त, पार्टी पार्टी बिच मात्रै एकता भएर भएन नि त। हाम्रो त फाल्टै अलग्गै अरू पार्टीको भन्दा बेग्लै खालको मुद्दाहरू छ, एजेन्डाहरू छन्। यो जेनजीको मागहरू चाहिँ हामीले शीर्ष स्थानमा राखेर अगाडि बढिरहेको छौँ होइन। अब त्यो मिल्दै जाँदाखेरि हाम्रो मागहरू पनि त सम्बोधन गरिदिनु पऱ्यो, त्यो एजेन्डाहरूमा चाहिँ हाम्रो मागहरू प्रमुख बनाइदिनु पऱ्यो होइन। त्यो कुराहरू विभिन्न कारणले गर्दाखेरि पनि नयाँ खोलिएको दलहरूसँग नि कुनै दलहरूसँग कतिपय भनौँ न सहकार्य गरेर अगाडि बढ्न सकेन। र पनि अब अझै पनि समय छ, अब एकतै भएर नगए पनि चुनावी सहकार्यहरू गर्न सकिन्छ नयाँ पार्टीहरूसँग।
त्यो तरिकाको स्ट्राटेजीमा तपाईँहरू
हजुर, बगिरहेछौँ हामी। हजुर, लागिरहेछौँ।
लागिराख्नु भएको छ होइन। अब राजनीति हामीले जस्तो जति देख्दाखेरि जस्तो सादा देख्छौँ, जस्तो सजिलो देख्छौँ होइन, त्यो त बिल्कुल पनि छैन होला।
हजुर हजुर, छैन।
तपाईँले दल खोलेर आइसकेपछि केही अनुभव गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अब आफ्नो पार्टीलाई जिताउनको लागि चुनावी अभियानमा देशभरि देश दौडधुप छ तपाईँको, के छ राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपालको चुनावी प्रचार प्रसार कसरी चलिरहेछ, कस्तो छ?
हजुर हजुर। अब विशेष गरी हामी अब व्यस्त व्यस्त नै छौँ। कुलमान घिसिङज्यू हाम्रो जुन अध्यक्षज्यू हुनुहुन्छ, उहाँ पनि अब अहिले मधेसतिर, मधेसी क्षेत्रहरूमा हिँडिराख्नु भएको छ।
हजुर।
र म चाहिँ विशेष गरी यो पूर्वको यो पहाडी भेगहरू, इलाम भयो, पाँचथर, खोटाङ, भोजपुर सम्पूर्ण ठाउँहरूमा चाहिँ आफै पनि यस्तो शरीर लिएर अब प्रचारको लागि होइन, आफ्नो उम्मेदवारहरूलाई समर्थन गरेर यसरी हिँडिरहेको छौँ।
हजुर।
अब यो काम सकेपछि अब हामी प्रदेशमा र अब मेन मेन हामीले जुन दाबी गरेको क्षेत्रहरू जिल्लामा चाहिँ स्वयं अध्यक्ष र म उपाध्यक्ष अनि हाम्रो सम्पूर्ण साथीहरू सबैजना चाहिँ अब कार्यक्रमहरू लिएर जाने सल्लाह भइरहेको छ।
कस्तो छ जनताको भनाइ, तपाईँहरूको जनताको घर दैलो गर्दै गर्दाखेरि जनताको सेन्टिमेन्ट चाहिँ कस्तो छ, त्यो पनि जोडौँ न।
जनताको सेन्टिमेन्ट त एकदमै पोजिटिभ छ। एक त यो शरीर देख्ने बित्तिकै उहाँहरू एकदमै पोजिटिभ भइहाल्नुहुन्छ होइन। योगदान त तपाईँहरूले दिएको योगदान चाहिँ बिर्सिन सक्दैनौँ भन्ने एक खालको पोजिटिभ सोचाइ उहाँहरूको छ। र प्लस अब झन् अब कुलमान घिसिङजीसँग जोडेपछि त त्यसै पनि राम्रो छ। अब उहाँको बारेमा त झन् भनिराख्नु पनि पर्दैन, हामी कुलमान घिसिङसँग पार्टी एकता गरेर चाहिँ गएको छौँ भन्ने बित्तिकै ए उहाँलाई त चिन्छौँ नि, उहाँलाई त यसरी लोड सेडिङ हटाउनु भएको छ होइन, उहाँलाई नै हो भोट भन्ने खालको राम्रो चाहिँ फिल्ड राम्रो आइरहेको छ। हजुर, फिडब्याक राम्रो छ।
जनताहरूको फिडब्याक राम्रो छ होइन, सहानुभूति राम्रो छ जनताको।
हजुर हजुर, एकदम।
अब तपाईँले आँकेको पार्टी राष्ट्रिय परिवर्तन पार्टी, यो पार्टीलाई चाहिँ अलिकति धार्मिक पार्टी, कुनै सङ्गठनबाट परिचालित पार्टी भन्ने पनि यदाकदा प्रश्नहरू आउँछन्, जनताले त्यो खालको क्वेसन्सहरू गरिरहेको पाइयो कि तपाईँ यो पार्टीको अध्यक्ष हुँदै गर्दाखेरि यो पार्टी कस्तो हो भन्ने कुरा चाहिँ जनतालाई अलिकति स्पष्ट बताइदिनुहोस् न।
हजुर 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 हजुर। यो विषयमा चाहिँ तपाईँको यो उठिरहेको कुराहरू हो, सवालहरू मैले यो राष्ट्रिय मिडियामै पनि प्रष्ट चाहिँ पारिसकेको छु एक खालको।
हजुर।
अनि उहाँहरूको जुन त्यो आरोप छ यो कुनै धर्मबाट परिचालित पार्टी हो, यो चाहिँ पहिल्यै 15-20 वर्ष अगाडि चाहिँ यो दर्ता भइसकेको पार्टी हो भन्ने खालको कुरा थियो।
हो।
अब मैले प्रमाणपत्रै पनि उहाँहरूलाई पेस गरिसकेको छु कि यो चाहिँ जेनजी आन्दोलनपछि हामीले सम्पूर्ण घाइते सहितको परिवारहरू मिलेर खोलेको पार्टी हो भनेर नै प्रमाणितै गरिदिइसकेको छु है।
यो पार्टी कुनै स्वार्थी व्यक्तिहरूको पछाडि
हजुर, कोही पनि त्यस्तो स्वार्थी व्यक्तिहरू यहाँ हुनुहुँदैन,
कुनै सङ्घ संस्थाले सङ्गठनले परिचालित गरेको काहीँ छैन होइन।
त्यो टचमै छैन, हामी कहीँ छैन,
यो पार्टीमा सबै आबद्ध हुन सक्छन्।
सबै आबद्ध हुन सक्नुहुन्छ।
देशमा परिवर्तन चाहने जति।
चाहने जने जसले पनि देशमा परिवर्तन चाहने व्यक्तिहरू हुनुहुन्छ होइन। अब यो जुन जसले पनि अहिले प्रश्न उठाइराख्नु भएको छ, यो जेनजीको अगुवाहरू होइन व्यक्तिहरू हुनुहुन्छ, अब उहाँहरूलाई नै पनि हामीले रिक्वेस्ट गर्दै गएको ल सर अब देश चाहिँ अब चुनावी माहौलमा धकेलिँदैछ होइन, अब हामीले चाहिँ अब भोलि गएर चुनावमै जानुपर्ने भयो भने पनि जानुपर्ने हुन्छ होइन, तपाईँहरू पनि सबैजना जोडिनु भनेर उहाँहरूसँग जसले पनि अहिले प्रश्न उठाउँदै हुन्छ उहाँहरूलाई स्वयं पनि हामीले हामीसँग मिलेर जाउँ भनेर रिक्वेस्टै गरेको।
हजुर।
तर उहाँहरूले चाहिँ अब त्यति बेला काम टार्दैन, के लाग्दैन, अब हुँदैन भन्ने खालको कुरा थियो। अब तर अहिले आएर चाहिँ हामी यो स्तरमा पुग्दै गर्दा, अगाडि बढ्दै गर्दा होइन, हाम्रो चाहिँ एउटा राम्रो रिजल्ट निकाल्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो आरोप लगाउनु भएको मलाई जहाँसम्म लाग्छ।
अब हामी करिब करिब एक महिना जति होला चुनाव आउनु बाँकी, फागुन 21, आज 21 गते 22 गतेको होइन, लगभग 29 दिन मात्रै बाँकी रहेछ होइन।
हजुर हजुर हजुर।
अब निर्वाचन हुने, चुनाव हुने सङ्केत देख्नुहुन्छ के छ?
चुनाव चाहिँ अब निर्वाचन चाहिँ त्यही तोकेकै मितिमा चाहिँ अलिकति नहुन सक्ने खालको, अब हिजो प्रधानमन्त्रीले नै पनि स्वयं भन्नुभयो होइन, एकचोटि भएन भने पनि त्यो दिनमा भएन भने पनि फेरि पुनः गराएरै छोड्ने खालको उहाँको हो नि त, उहाँको नेतृत्वमा सरकार भइसकेपछि उहाँले नै त्यो खालको चाहिँ अभिव्यक्ति दिइसकेपछि चाहिँ अलिकति त्यही समयमा चाहिँ नहोला कि भन्ने।
निर्वाचन हुन्छ? दुईचोटि गराउने। सरकार कमजोरी देखाउँदैछ भन्ने देखियो होइन।
सरकारले चाहिँ एकदमै कमजोरीपन देखाइराख्नु भएको छ, त्यो त अब अगाडिदेखि।
पोलिटिकल दलहरू निर्वाचन चाहिरहेको छ नयाँले चाहिँ खास गरी होइन, र सरकार त्यो जिम्मेवारीबाट पछि हट्न खोजेको जस्तो लाग्छ तपाईँलाई, के छ?
हजुर हजुर हजुर, नयाँले खास गरी हजुर पछि हट्न खोजेको भन्दा नि अलिकति कमजोरीहरू चाहिँ छ धेरै नै यो सरकारमा। अब यत्रो नेतृत्व गरिसकेपछि र अब सम्पूर्ण यो जेनजीले बनाएको सरकार हो नि त, उहाँहरूले चाहिँ हाम्रो मागहरू त पुरा गर्नु भएन भएन होइन, तर अब अन्तिम विकल्प भनेको नै चुनाव हो त्यसलाई निकास दिनको लागि होइन। तर त्यही कुरामा पनि उहाँहरू चाहिँ अलिकति गम्भीर नभएको हो कि, नभए त उहाँ स्वयंले त जसरी पनि एक खालको निराशापन छायो नि त, नयाँ हामीले यो नयाँ दलहरूलाई त सरासर निराशा छाउने भइहाल्यो नि। उहाँ प्रधानमन्त्रीज्यूले नै चाहिँ त्यो दिन भएन भने अर्को मितिमा चाहिँ चुनाव गराइनेछ भन्ने अभिव्यक्ति दिएपछि त्यो चाहिँ अलिकति कमजोरीपन हो उहाँहरूको।
अब अहिलेको सरकारको होइन मान्य मन्त्रीज्यूहरू पनि राजीनामा दिएर कोही कताबाट कोही कताबाट, खास गरी बढी चाहिँ रासोपाबाट घन्टी चुनाव चिन्ह लिएर निर्वाचनको तयारी गरिरहेका छन्।
हजुर हजुर हजुर
खासमा यो त्यो मन्त्रीज्यूहरू चाहिँ यो निर्वाचनको लागि गएको होइन, आसन्न निर्वाचन गराउनु पर्छ भनेर गएको।
हजुर
मान्य मन्त्रीज्यूहरू यसरी निर्वाचनबाट पछि हट्दै गर्दाखेरि कुनै पनि पार्टीमा पोलिटिकल दलमा समावेश भएर त्यहाँबाट होइन निर्वाचनको लागि उम्मेदवारी दिँदै गर्दाखेरि
हजुर।
उहाँहरूप्रति तपाईँको टिप्पणी के छ?
उहाँहरूप्रति चाहिँ कस्तो टिप्पणी छ भने अब एक खालको अलिकति धोका दिएको भनौँ न, जुन म चाहिँ एउटा जिम्मेवारी लिन सक्छु र लिन्छु भनेर चाहिँ गइसकेको व्यक्तिले त्यसरी राजीनामा दिएर अर्को दलमा चाहिँ उम्मेदवारी दिँदै गर्दाखेरि त्यो चाहिँ देखिन्छ व्यक्तिगत स्वार्थ। तर पनि अब एउटा स्वतन्त्रताको कुरा पनि आउँछ होइन, लोकतन्त्रमा त अब त्यो छ नि त। उहाँले त राजीनामा दिएर न दिएपछि त लाग्नुभएको छ होइन, राजीनामा दिएर स्वतन्त्र कुरा आउँछ, ठिकै छ।
हो।
अब कसैले भन्नुहुन्छ अब हामीलाई, म चाहिँ जेनजीले एकदमै रुचाएको व्यक्ति हो, त्यही भएर चाहिँ राजीनामा दिएर चाहिँ म अब यता राष्ट्रिय स्वतन्त्र पार्टी लागेको हो भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। अब उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यसमा मैले केही भन्न मिल्दैन।
शुभकामना छ होइन।
हजुर, उहाँहरू सम्पूर्णलाई शुभकामना।
तत्कालीन प्रधानमन्त्री, तत्कालीन सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले केही दिन अगाडि
हजुर हजुर हजुर
यो सरकारले के हेरिरहेको छ होइन, निर्वाचन गराउने भन्छ, हालटाल गरिरहेको छ, न्यायालयले के हेरिरहेको छ, यो सरकार अवैधानिक छ कहीँबाट पनि भनेर उहाँले त्यस्तो खालको अभिव्यक्ति दिनुभयो कि यो प्रति तपाईँको टिप्पणी केही छ?
हजुर।
संसद पुनर्स्थापनाको माग गरिराख्नु भएको छ।
त्यो त अलिक सम्भावना पनि कम छ। अब उहाँलाई त अब मैले पनि कसरी चिनेको छु र नेपाली जनताले पनि कसरी चिनेको छन् भन्ने कुरो त्यो प्रश्न पाइराख्नु पर्दैन होइन। उहाँले त्यो सुरुदेखि नै भन्दै आउनु भएको कुरा हो।
हजुर।
यो सरकार असंवैधानिक सरकार हो, यसले केही पनि गर्न सक्दैन भन्ने खालको अभिव्यक्ति त छ। त्यही पनि अब अहिले चुनावमै जाँदै गर्दा पनि त उहाँले त विभिन्न गलत अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ।
हो।
राम्रो रिजल्ट आएन होइन, हाम्रो पार्टीले ल्याउन सकेन भने चाहिँ यो चुनावको रिजल्ट पनि अस्वीकार हुन्छ, चुनाव अस्वीकार गर्न सकिन्छ भन्ने खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ होइन। उहाँको त्यो चाहिँ अलिकति अराजकपन भनौँ न, त्यो चाहिँ स्वीकार्य छैन। अब त्यसै पनि त्यत्रो बालबालिकाहरू मरिसकेपछि होइन उहाँ गुपचुप रहनुभयो, एक शब्द बोल्नु भएन र अब जब चुनाव आउँदैछ त्यति बेला मात्रै चाहिँ श्रद्धाञ्जली दिनुभयो होइन त। त्यहीँबाट पनि बुझ्न सकिन्छ कि को व्यक्तिको चाहिँ कस्तो छ धारणा, सोच कस्तो छ, त्यो कस्तो सोच भएको व्यक्ति हो भनेर।
अलिकति म सुरुमा गएँ, फेरि जुन प्रसङ्ग तपाईँलाई मैले सुरुमा गरेको थिएँ त्यो प्रसङ्गमा थोरै तपाईँलाई जोड्न चाहन्छु।
हुन्छ हुन्छ।
जस्तो तपाईँ काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन्द्र शाहको स्ट्याटसले होइन, फेसबुक स्ट्याटसले पनि इन्सपायर भएँ, त्यो भएर पनि म आन्दोलनमा गएँ भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब त्यो दुई दिनको आन्दोलनले 76 जना शहीद भए, नेपाली आमाका छोराछोरीहरू, हजारौँजना अङ्गभङ्ग भए।
हजुर
तर तपाईँलाई जसले फेसबुक मार्फत इन्सपायर गराएको थियो त्यो व्यक्ति श्रद्धाञ्जली पनि दिनु भएन त्यो व्यक्तिले होइन।
हजुर।
हजारौँ घाइतेहरूलाई भेट्न पनि पुग्नु भएन होइन, व्यवस्था गर्नुभयो, एकदमै व्यवस्था गर्नुभयो।
व्यवस्था व्यवस्था। हजुर
यो अवस्था देख्दाखेरि अहिले बुझ्दाखेरि तपाईँ आफै पनि स्वयं त्यो आन्दोलनको घाइते होइन, उहाँप्रति के छ टिप्पणी
हजुर। उहाँपट्टि व्यक्तिगत रूपमा म पनि स्वयं अब एउटा यस्तो पनि हुन्छ सर, अब दल खोलेर अगाडि बढ्दै गर्दाखेरि होइन, अब उहाँ पनि अर्को दलको व्यक्ति हुनुभयो नि होइन त, उहाँको बारेमा चाहिँ टिका टिप्पणी गर्न चाहिँ खासमा मैले नमिल्ने म सुहाउने होइन।
व्यक्तिगत रूपमा?
तर पनि म एउटा यदि दलमा नजानु भने, आबद्ध नहुनु भने, राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष नहुनु भने चाहिँ मेरो उहाँसँग पर्सनल रूपमा चाहिँ धेरै चित्त दुखाइहरू छ। यो कुरा मैले अगाडिको मिडियाहरूमा पनि पोखेको छु, जुन यो दल दर्ता गर्नुभन्दा अगाडि पनि उहाँसँग चाहिँ व्यक्तिगत दुखमनीहरू भनौँ न, दुखमन धेरै छ। अब त्यो कुराहरू पोखेर साध्य हुँदैन। जो व्यक्तिबाट मा चाहिँ हामीले अब एकदमै आशा थियौँ होइन त, उहाँले नै चाहिँ मलाई लागेको थियो जेनजी आन्दोलनपछि उहाँले नेतृत्व लिनुहुन्छ होला होइन, नेतृत्व लिएर सरकार बनाएर केही परिवर्तन ल्याउनुहुन्छ होला, हुनुहुन्छ होला भन्ने त्यो कुरोमा पनि हामी एकदमै, म मात्रै होइन सबैजना मसँग जो आन्दोलनमा सहभागी हुनुभएको थियो सम्पूर्णको चाहिँ चाहना पनि त्यो थियो, एउटा आशा भनौँ न, त्यो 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 पक्षबाट पनि उहाँ पछाडि हटिदिनु भयो।
उहाँ प्रधानमन्त्री हुन्छ भन्ने कुरा विश्वास त हो।
त्यति बेला पनि धेरै नराम्रो लागेको थियो। अनि अब स्वयं यो घाइते भइसकेपछि अनि शहीदहरूप्रति श्रद्धाञ्जली नदिँदा, घाइतेहरूलाई भेट्न नजाँदा पनि धेरै चित्त दुखाइहरू छन्। अब त्यो सम्पूर्ण कुराहरू चाहिँ मैले उहाँलाई
अब फागुन 21 पछि उहाँ नै प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कागजी हस्ताक्षर पनि भइसकेको छ होइन।
हजुर हजुर
उहाँ संसदीय दलको नेता बन्ने, यो देशको प्रधानमन्त्री बन्ने भन्ने सारांशमा तयारी भइसकेको छ। के छ उहाँलाई प्रधानमन्त्रीको रूपमा अब हामी देख्न सकिन्छ होइन?
हजुर। उहाँलाई अब यो कस्तो छ भने अब उहाँहरूले जुन एउटा एक खालको अब हामी चाहिँ आफ्नो सरकार बनाउँछौँ, बहुमतको सरकार भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ होइन, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो सम्भव चाहिँ छैन होइन।
हो, हजुर,
कोही न कोहीसँग चाहिँ उहाँहरूले यो गर्नै पर्ने हुन्छ।
होइन होइन, रासोपाको वरिष्ठ नेता उहाँ होइन, फागुन 21 पछि उहाँ नै प्रधानमन्त्री, अर्को वरिष्ठ नेता डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री भनेर उहाँहरू उद्घोष गरिराख्नु भएको छ।
हजुर। होइन, उद्घोष गर्न त पाइयो। त्यसो त केपी ओलीज्यूले पनि म फेरि प्रधानमन्त्री मै हो भनेर दाबी गरिराख्नु भएको छ। हर्क साम्पाङ पनि त्यही भनिराख्नु भएको छ, यो देशको प्रधानमन्त्री एक हो, दुई हो, तिन हो। अब एउटा देशमा 3 जना 4 जना त प्रधानमन्त्री हुँदैनन् नि, होइन त, एउटा हुने हो।
एउटा हुने हो, एउटा हुने।
र हामी चाहिँ अब हाम्रो पनि आफ्नै छ, हामी चाहिँ अब कुलमान घिसिङज्यूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। अब उहाँ एकदम स्पष्ट छवि भएको व्यक्ति पनि हुनुहुन्छ होइन, उज्यालो नेपालको नायक पनि हुनुहुन्छ।
उज्यालो नेपालको नायक पनि।
काम गरेर प्रमाणित गरिसक्नु भएको छ। हामीले चाहिँ उहाँलाई त्यो ठाउँमा देख्न चाहन्छौँ, पुर्याउन चाहन्छौँ र त्यही हजुर, त्यही भिजन लिएर, त्यही मान्यता लिएर हामी अगाडि बढिरहेको छौँ।
प्रधानमन्त्री नै बनाउने होइन। यदि रासोपाले भने जस्तै, अहिले उहाँहरूले चुनावी सभामा भने जस्तै बालेन शाह नै यो देशको प्रधानमन्त्री भयो भने तपाईँहरूको समस्या हल गर्छ?
हजुर
जेनजीहरूको जुन मुद्दा थियो नि, त्यो एजेन्डाहरूलाई उहाँले सम्बोधन गर्नुहोला के छ तपाईँ घाइते पनि होइन?
हजुर। त्यही त, अब उहाँहरूको यस्तो छ, अब उहाँहरूलाई हाइलाइटमा चाहिँ हुनुहुन्छ होइन, एक खालको हो नै हो कि जस्तो खालको एक खालको लहर चाहिँ चलेको छ। तर अब अहिलेसम्म पनि एजेन्डा नै के हो, अब हाम्रो एजेन्डा भनौँ भने अरूले कपी गर्छ, हामी भन्दैनौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छैन, बोल्नु हुँदैन। अब मान्छे नबोलिसकेपछि कसरी थाहा हुने कि उहाँले भोलि गएर हाम्रो एजेन्डाहरू मागहरू पुरा गर्नुहुन्छ नै भन्ने होइन त? यो चाहिँ सोसियल मिडियाबाट त अरूले त बोलिरहेको कुराहरू हुन्, अरूले भनिरहेको हुन् नि त कुराहरू। उहाँहरूले त म यो गर्छु भनेर त कहिले पनि भन्नुभएको छैन होइन। त्यो भएको हुँदा चाहिँ अब त्यत्रो विश्वासै गरिहाल्नुपर्ने चाहिँ कारण चाहिँ छैन, देख्दिनँ। यदि उहाँहरूले चाहिँ प्रतिबद्धता देखाउनुहुन्छ होइन, हामी जेनजीको मागहरू पुरा गर्छौँ, हाम्रो एजेन्डा यो छ, यो यो छ, पोइन्ट वाइज गरेर हामीले जसरी गरिरहेछौँ त्यो अनुसारले गर्नुभयो भने चाहिँ अनि न त विश्वास हुने हो। तर उहाँहरूले त्यो नै देखाउन सक्नुभएको छ। अब
राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाललाई चाहिँ किन जिताउने, जनताले किन मत जाहेर गर्ने?
हजुर हजुर, जनताले किन मत जाहेर गर्ने, हजुर त्यो कुराहरूमा चाहिँ तपाईँको हाम्रो प्रमुख एजेन्डाहरू छन् होइन। यो शून्य भ्रष्टाचार भइहाल्यो, भ्रष्टाचार न्यूनीकरण गर्ने विषयमा होइन। अनि तपाईँको प्रत्यक्ष शासन प्रणाली, अब योभन्दा अगाडि त यो सिस्टमै हाम्रो त्यही हालको छ नि त, संसदीय व्यवस्था। अब तपाईँको एउटा सरकारले चाहिँ एउटा दलले बहुमत ल्याउन नसक्दाखेरि गठबन्धनको सरकार बनिसकेपछि भोलि गएर चाहिँ अब एकै भनौँ न एकै महिनामा दुई महिनामा सरकार टुट्ने, अनि उसले गर्दै गरेको काम चाहिँ जुन विकासको कामहरू हुन्छ अर्को सरकारले नगर्ने होइन। त्यो भइदिइसकेपछि त्यो विकासको कामहरू अस्तव्यस्त भएको हुनाले प्रत्यक्ष शासन प्रणाली, शून्य भ्रष्टाचार भइहाल्यो होइन। अनि अब यो देशको युवा देशमै अबको देश विकासमै भन्ने हाम्रो एउटा छ एजेन्डा। हजुर, देशको युवाहरूलाई चाहिँ कसरी हुन्छ देशभित्रै रोक्नुपर्ने हुन्छ, बाहिर जान।
स्वरोजगार हुने
यो त अहिले त एउटा भनौँ न लहरै चलिरहेको छ नि त बाहिर जाने, दैनिक हजारौँ युवाहरू बाहिर गइरहनु परेको छ।
हो,
अब त्यसको लागि पनि कसरी छ भने कसरी चाहिँ देशको युवाहरूलाई चाहिँ देशमै रोक्न सकिन्छ त भन्ने प्रश्न पनि उठ्छ होइन। त्यो भन्न त सजिलो छ नि त, तर कसरी चाहिँ रोक्ने भन्ने खालको पनि हामीले एउटा हल कसरी उयो गरेको छैन।
हो,
अब देश भनेको हाम्रो नेपालमा भनेको पर्यटनको चाहिँ एकदम सम्भावना धेरै छ होइन।
सम्भावना भएको छ त होइन?
पर्यटनहरू कसरी हुन्छ, हजुर हजुर हजुर, पर्यटन अनि तपाईँको जलविद्युतमा पनि दोस्रो धनी देश होइन, विश्वको दोस्रो धनी देश, जलविद्युत परियोजनाहरू, जलविद्युत भयो।
कृषि प्रधान देश, विश्वको दोस्रो धनी देश, जलस्रोतको रूपमा।
अनि तपाईँको कृषि प्रधान देश पनि हो, कृषिलाई चाहिँ कृषि उद्योगीकरण होइन। अनि तपाईँको हजुरको अन्य खनिज पदार्थको स्रोतहरू पनि धेरै छन् होइन, अनि त्यो पनि उत्खनन गर्ने होइन, त्यसलाई कसरी हुन्छ व्यवस्थापन गर्ने, ती कुराहरू भइसकेपछि देशमा रोजगार भइसकेपछि त युवाहरू विदेश जान बाध्य हुँदैन नि त, देशमै रोजगार भइसकेपछि।
हो।
अहिलेको चाहिँ हाम्रो यो देशमा युवाहरू चाहिँ एकदमै धेर लागु पदार्थमा समावेश भइरहेको, लागु पदार्थ सेवन गर्ने होइन, त्यो पनि एकदमै ठुलो रोग भइरहेको छ। त्यसलाई चाहिँ कसरी हुन्छ निर्मूल गर्ने, त्यो पनि हाम्रो एजेन्डा हो।
अब तपाईँले भने जस्तो होइन, प्रत्यक्ष शासन प्रणालीको कुरा गर्नुभयो, यहाँले भन्नुभयो होइन, यो शासन प्रणालीमा जानको लागि त अहिले त हामी पार्लियामेन्ट सिस्टममा छौँ, संसदीय व्यवस्थाको अभ्यासमा तपाईँहरू पनि लाग्नु भएको छ।
हजुर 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 हजुर
यो संसदीय व्यवस्थाको अभ्यासले तपाईँले भने जस्तो प्रत्यक्ष शासन प्रणाली लगाउनुको लागि अहिलेको व्यवस्थालाई संविधानले यसलाई चाहिँ दुई तिहाई बहुमतले बदल्नु पर्यो होला। त्यो सम्भव छ त आजको दिनमा?
हजुर।
त्यो सम्भव देख्नुहुन्छ?
त्यो चाहिँ सम्भव छ आजको दिनमा, किनभने यो हामी जुन यो अहिले खोलेको नयाँ भनौँ न, नयाँ दलहरूको चाहिँ सबैको नै प्रायः त्यही छ नि त। हिजोको जेनजीको मागहरू चाहिँ सम्बोधन गर्ने, उहाँहरूले चाहिँ लैजाने, पुरा गर्ने भन्ने बित्तिकै हाम्रो माग भनेको त प्रथम नम्बरमा त शून्य भ्रष्टाचार र यो प्रत्यक्ष शासन प्रणाली होइन त। यो व्यवस्थालाई चाहिँ मन नपराएकै हो नि त जनताले होइन, यो व्यवस्था चाहिँ हटाउने भन्ने छ। र अहिले हेर्दै गर्दाखेरि पुरानो दलहरू चाहिँ अब अलिकति ब्याक हुँदै गर्दाखेरि हामी अगाडि आउँदै गर्दाखेरि हामी मिलेर पनि भोलि यो सरकार बन्ने नयाँ दलहरू मिलेर भने यो चाहिँ सम्भावना छ, सम्भावना देखिन्छ।
सम्भावना छ। नयाँहरू यो कुरामा एक हुनुहुन्छ होइन भोलि।
हजुर हजुर हजुर, यो कुरोमा एक छ।